छौँ। खास गरी यो कमलरी विकास मञ्चले जुन चाहिँ घरमा आफ्नो घरमा खानपिन नभएर पनि जग्गा जमिन नभएर अर्काको घरमा चाहिँ मजदुरी गरेर चाहिँ दैनिकी रूपमा काम गरेर चाहिँ ज्याला गरेर खानेको यो मञ्च हो। आज यो सरकारले यो मञ्चलाई के गरिरहेको छ, यो मञ्चले के काम गरिरहेको छ, हामी कति छौँ पीडित, हाम्रो डाटा के छ, यो कुराको चाहिँ यो विकास मञ्चले चाहिँ तथ्य ल्याउनुपर्छ। मलाई सम्झना छ, मैले भन्ने गर्छु जहिले पनि, उठो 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 रे गोचाली, तोहर गोरा पाछे बा आगो बरो हली। हामी पछाडि केमा छौँ भने हामी जे आए पनि त्यसमा जान्छौँ, यथार्थमा जाँदैनौँ। हाम्रो यथार्थ समस्या के हो, त्यो समस्यामा हामी जानुपर्छ। कसैले गुलियो दियो भने त्यही जाने, जसले जे भन्यो त्यही जानु हुँदैन। हाम्रो यथार्थ मागहरू जुन नेपालको संविधानले दिएको छ, नेपालको संविधानले समानताको माग दिएको छ, घाँस बाँस कपासको माग दिएको छ, सबैलाई चाहिँ वासस्थानको माग दिएको छ, शिक्षा स्वास्थ्य रोजगारको माग दिएको छ। यो मागको निम्ति चाहिँ लड्नुपर्छ र यो गर्दाखेरि चाहिँ अरू कुनै पनि कुलिया चिज आउँछन् भने त्यसमा भुल्नु हुँदैन। हामीलाई जसले पनि के भन्छ भने खास गरी यो गरिबहरू, खास गरी दलितहरू, आदिवासी छ, यिनीहरू चाहिँ के अरे अलिकति चाहिँ के अरे चुनाव आएपछि पैसामा बिक्री हुने, आफ्नो मागभन्दा बाहिर जाने, हरेक स्वार्थमा चाहिँ योजना गर्ने तर एकतिर जाने हुन्छ। यो कुरालाई चिर्नुपर्छ हाम्रो यो के अरे कमलरी बहिनीहरूले। मलाई याद छ, यसपालि सीता बहिनीले चाहिँ काठमाडौँमा गएर चाहिँ के अरे मलाई भन्नुभयो, यो काम चाहिँ सरकारलाई भन्नु पर्यो, ल बहिनी आऊ भनेर मागपत्र के छ लिएर आऊ भन्ने ज्ञापन पत्र हामीले चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हामीले ज्ञापन पत्र दियौँ। उहाँलाई बतायौँ समस्या, खास गरी यो सुदूरपश्चिममा र यो तराई क्षेत्रमा भएका 5वटा जिल्लाको बारेमा हामीले अवगत गरायौँ। देशबाट पैसा आउँछ तर यो 5 जिल्लामा चाहिँ अहिलेसम्म स्कलरसिप पाइरहेका छैनन् भनेर हामीले उहाँलाई अवगत गरायौँ। त्यो मात्र होइन, यसै ठाउँबाट माननीय भएका अहिले गृहमन्त्री श्री रमेश लेखकज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। त्यो मात्र होइन, हामीले विद्या भट्टराई शिक्षा मन्त्रीलाई पनि कमलरीका कमैयाका बालबालिकाहरूलाई निःशुल्क रूपमा चाहिँ मावि उच्च मावि क्याम्पससम्म शिक्षा निःशुल्क हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ र शिक्षा मन्त्रीले तत्काल तोक लगाएर कार्यान्वयनको लागि चाहिँ उहाँले तोक लगाउनु भयो सचिव बोलाएर।